आदरणीय दर्शकबिनहरू नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस बिहानी इन्टरटेनमेन्ट च्यानलमा। दर्शकबिनहरू, आजको यस भिडियोमा हामी अहिलेका तपाईहरुको फेभरेट सुपरस्टार नायक अनमोल केसी र प्रदीप खड्काको बारेमा चर्चा गर्दैछौँ। र दर्शकबिनहरू, नायक प्रदीप खड्काले नायक अनमोल केसी अभिनीत चलचित्र क्याप्टेनको ट्रेलरको निकै नै प्रशंसा गर्दै आफ्नो फेसबुक पेजमा सेयर गरेका थिए। र नायक अनमोल केसीले यसबारेमा के भन्लान् या उनले रिप्लाई देलान् या नदेलान् भन्ने कौतूहलता सबै दर्शकमाझ थियो। अन्ततः उनले नायक अनमोल केसीले प्रदीप खड्काको फेसबुक पेजमा गएर रिप्लाई दिएका छन्। उनले आखिर यसबारेमा के भनेका छन् दर्शकबिनहरू, आजको यस भिडियो रिपोर्टमा हामी विशेष चर्चा गर्नेछौँ। दर्शकबिनहरू, यो रिपोर्टलाई तपाईहरुले अन्त्यसम्म हेरेर साथ दिनुहोला र साथै हाम्रो यस युट्युब च्यानललाई तपाईहरुले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। दर्शकबिनहरू, अभिनेता द्वय अनमोल केसी र प्रदीप खड्कालाई एक अर्काका प्रतिस्पर्धाका रूपमा लिने गरिन्छ। दुईबीच स्टारडम र को नम्बर वान बन्ने खालको अघोषित लडाईँ छ भनिन्छ। लगभग बराबरको संख्यामा फिल्म गरिसकेका उनीहरू अहिलेका सर्वाधिक डिमान्डेड र महँगा अभिनेता हुन्। दुईलाई लिएपछि फिल्म असफल हुँदैन भन्ने मान्यता फिल्म मेकर्सहरूमा छ। हो दर्शकबिनहरू, अनमोल र प्रदीपको पहिलो पटक यस वर्ष राजधानीमा आयोजना भएको एनएफडिसी अवार्डमा भेट भएको थियो। उनीहरू आम्ने सामने मात्र भएनन्, मिडियाको आग्रहहरूलाई सहर्ष स्वीकार्दै अङ्कमाल गर्दै मुस्कुराउँदै तस्बिर पनि खिचाएका थिए। उक्त भेटपछि उनीहरूमा स्टारडमको लडाईँ सकिएको र एउटा अनमोल मित्रताको सुरुवात भएको चर्चा हुन थालेको छ। हो दर्शकबिनहरू, केही दिन अगाडि प्रदीपले अनमोल अभिनीत फिल्म क्याप्टेनको ट्रेलर आफ्नो आधिकारिक फेसबुक पेजमा सेयर गरेर एउटा नयाँ सुरुवात र मित्रताको उदाहरण पेश गरे। उनले ट्रेलर निकै मन परेको बताउँदै अनमोल र आफू दाजुभाइ रहेको समेत बताएका थिए। उनको यो सकारात्मक कदमलाई दर्शक र चलचित्रकर्मीहरूले प्रशंसा गरेका छन्। यसले दर्शकमा उनीप्रतिको सम्मान अझ थपेको बताउन थालिएको छ। दर्शकहरू, नायक प्रदीप खड्काले एक हप्ता अगाडि अनमोलको ट्रेलर सेयर गर्दै यस्तो स्ट्याटस लेखेका थिए। नेपाली सिनेमा क्याप्टेनको ट्रेलरले अत्याधिक भ्युज साथै साथ पाएको देख्दा नेपाली सिनेमाले माया गर्ने दर्शकको अनुमान गर्न सकिन्छ। यो सबै सिनेकर्मीहरूको लागि खुसीको कुरा पनि हो। नायक अनमोल केसी र म सिने कलाकारको रूपमा दुई मित्र त थियौँ नै, तर यो ट्रेलर हेरिसकेपछि अर्को पक्ष दाजुभाइ पनि जोडिएछ। सिनेमामा अनमोल केसी उर्फ ईशान खड्का अनि म प्रदीप खड्का, सिनेमाका फुटबल प्रशिक्षक हरि खड्का। जियोस क्याप्टेन सिनेमाको ट्रेलर राम्रो बनेको छ भन्दै उनले सफलताको अग्रिम शुभकामना दिएका थिए। प्रदीपले क्याप्टेनको ट्रेलर सेयर गरेको 6 दिनपछि अभिनेता अनमोल केसीले उनलाई धन्यवाद दिएका छन्। प्रदीपले फिल्मको ट्रेलर सेयर गरेको फेसबुकको कमेन्टमा अनमोलले कमेन्ट गरेका छन्, thanks a lot Pradeep, all the best for Love Station भनेर उनले प्रदीप खड्काको फेसबुक पेजमा कमेन्ट गरेका छन्। दर्शकबिनहरू, प्रदीपको नयाँ फिल्म लभ स्टेसन आउँदो चैत 22 गतेबाट प्रदर्शनमा आउँदैछ भने अनमोलको क्याप्टेन फागुन 17मा प्रदर्शनमा आउँदैछ। केही समय अगाडिसम्म फ्यानहरू बीच पनि अनमोल र प्रदीपलाई लिएर निकै नै कोल्ड वार देखिँदै आएको थियो। अब दुई नै घनिष्ठ मित्र भएपछि उनीहरूको फ्यानमा चल्दै आएको घम्साघम्सी पनि रोकिने देखिएको छ। अनमोल र प्रदीप जति जति नजिक हुँदैछन्, दर्शकमा दुईलाई एउटै फिल्ममा हेर्न चाहना पनि बढ्दै गएको छ। प्रशंसकहरूको यो चाहना चाहिँ कहिले पुरा होला त्यो भन्ने समय आएपछि थाहा नै हुनेछ। हो दर्शकबिनहरू, तपाईँहरू कतिको खुसी हुनुहुन्छ यी दुईजनाको मित्रतालाई लिएर तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र यी दुईको चलचित्र हेर्न पनि तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट गर्न सक्नुहुन्छ। र साथै हाम्रो यस युट्युब च्यानल तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। दर्शकबिनहरू, तपाईँहरूको दिन शुभ मङ्गल।